चाहिँ नेपालमा गण्डकी प्रदेशमा चाहिँ वडा कार्यालयले यसरी नै एउटा वडा कार्यालयभित्र आयुर्वेदिकको कार्यालय सेवा केन्द्र सञ्चालन गरेको छ र मलाई लाग्छ सुदूरपश्चिममा चाहिँ वडा नम्बर 5 धनगढी उपमहानगरपालिकाको वडा नम्बर 5 ले यो चाहिँ पहिलो सुरु गरेको सेवा केन्द्र हो। त्यसैले सम्पूर्ण टोलवासीहरूलाई पनि जानकारी दिन यहाँ बोलाएका हौँ र तपाईँहरूको तर्फबाट पनि हुन सक्ने सहयोग गरिदिनु होला र विशेष गरी माननीयज्यूलाई धन्यवाद दिन चाहन्छु। यही विषयमा म उहाँकोमा गएर भन्दाखेरि पनि उहाँले सानै भए पनि सहयोग गरेर ल अगाडि बढाउ, मैले के गर्छु भनेर यसमा उहाँले सहयोग गरिदिनु भएको कारणले गर्दा अब आउने समयमा माननीयज्यू अनि हाम्रो नगरपालिकाबाट आउनुभएको सरहरू सबैसँग समन्वय गरेर धनगढी उपमहानगरपालिका 5 नम्बर वडामा मात्र नभएर प्रत्येक वडामा चाहिँ यस्तो किसिमको आयुर्वेदिक केन्द्र स्थापना गर्नुपर्छ भन्दै म आफ्नो दुई कुरा यहाँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
नेपालको सबैभन्दा बढी आयुर्वेदिक धनी भएको प्रदेशको रूपमा सुदूरपश्चिम प्रदेशलाई चिनिन्छ। त्यसैले हामीले आफ्नो स्थानीय भनौँ, आफ्नो त्यो चाहिँ पुरानो एउटा हाम्रो पिता पुर्खाबाट चलिआएको जुन चिकित्सक र जनबाट त्यतिखेरको उहाँले अघि उदाहरण पनि दिँदै हुनुहुन्थ्यो, एउटा चाहिँ हाम्रो धार्मिक उदाहरण पनि दिनुभयो। ती सबै चाहिँ परम्परा कालदेखि चलिआएको चाहिँ अहिले आएर हामी चाहिँ यो नयाँ युगमा आएपछि हामी मेडिकल साइन्सले बढी उ गरेर तुरन्तै रिलिफ हुने हुनाले हामी त्यतातिर आकर्षण भएर हाम्रो यो पुरानो चिकित्सालाई चाहिँ हामी भुल्दै गएको अवस्था थियो। तर अहिले हामीलाई थाहा छ धनगढी चाहिँ सुदूरपश्चिमको सबैभन्दा ठुलो आयुर्वेदिक हस्पिटल पनि हाम्रो यही छ। त्यहाँ पनि अहिले जुन किसिमले सञ्चालन हुनुपर्थ्यो, जुन किसिमले त्यसले सेवा सुविधा दिनु पर्थ्यो र जस्तो चाहिँ त्यहाँ भौतिक पूर्वाधार छ त्यो किसिमको सेवा सुविधा अहिलेसम्म पनि हामीले दिन सकेका छैनौँ। त्यो आयुर्वेदिक हस्पिटललाई पनि तुरन्त चाहिँ ONM गरेर त्यसलाई चाहिँ जनशक्तिहरू चाहिँ ल्याएर त्यसलाई चाहिँ राम्रो सुविधा दिन सक्यो भने सुदूरपश्चिमलाई मात्र होइन, धनगढीवासीलाई मात्र होइन, समग्र यो क्षेत्रको आयुर्वेदिक चिकित्सालाई अगाडि बढाउन र त्योबाट जनताले पनि जुन सुविधा पाउनुपर्छ त्यो छिटोभन्दा छिटो पाउनका लागि म यस क्षेत्रको जनप्रतिनिधि र यो चाहिँ प्रदेश संरचनाभित्र रहेको एउटा प्रदेश सभा सदस्यको हिसाबले मैले लागिरहेको छु र मलाई लाग्छ, मेरो विश्वास छ आगामी दिनमा यी कार्यहरू अगाडि बढेर चाहिँ बढ्नेछ भनेर म भन्न चाहन्छु। त्यस्तै अहिले धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष या भनौँ धनगढी यो वडा कार्य समितिले जुन कार्य गरेको छ, जुन उदाहरणीय कार्य गरेको छ, जुन एउटा पहिलो नमुना कार्य गरेको छ, यो नमुना कार्य धनगढी उपमहानगरपालिकाका सबै वडाहरूमा र धनगढी मात्र नभइकन सुदूरपश्चिम प्रदेशका सबै चाहिँ वडा तहसम्म यो पुगोस्। यसका लागि यो वडालाई अघि म्याडमले भने जस्तो म यहाँको जनप्रतिनिधि, यहाँको प्रदेशको चाहिँ मान्य भएको हिसाबले यो वडालाई मात्र होइन सबै धनगढीभित्र सबै वडाका लागि कहाँ के किसिमको चाहिँ भौतिक संरचना चाहिँ बनाउनका लागि प्रदेश सरकारको कुन कुन किसिमको बजेट चाहिँ चाहिन्छ त्यसका लागि म लाग्छु र त्यसको लागि तपाईँहरूबाट हुने पहलमा मेरो साथ समर्थन रहन्छ भनेर पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अघि मभन्दा अघि बोल्ने वक्ताजीहरूले यो आयुर्वेदिक चिकित्साको बारेमा यहाँ अहिले जति पनि आउनु भएको छ धेरै कुराहरू उहाँहरूले भनिसक्नुभयो, डाक्टर साहबले डिटेलमा सबै कुरा हजुरहरूलाई सम्झाइसक्नुभयो। त्यसैले यो चाहिँ मेडिकल साइन्सको औषधिको साइड इफेक्ट पनि हुन्छ। हामीले औषधि खाएर एकछिन त ठिक हुन्छ, तर पछि त्यो औषधि लामो समयसम्म खाँदाखेरि त्यसका केही अरू चाहिँ साइड इफेक्टहरू हुन्छन्। यसरी यो आयुर्वेदिक चिकित्सालयबाट हुने उपचार पद्धतिबाट चाहिँ हामीलाई केही अरू केही साइड इफेक्ट हुँदैन। यही पद्धति एकदमै राम्रो हो। लङ टर्ममा चाहिँ हामीलाई चाहिँ स्वास्थ्य रहन चाहिँ चाहिने चिज भनेको आयुर्वेदिक हो र फेरि आफ्नै चाहिँ स्थानीय जडीबुटी र जुनबाट हामी जडीबुटीबाट धनी छौँ, सम्पन्न छौँ भन्छौँ, हाम्रा तिनै तहका सरकारले आफ्नो नीति कार्यक्रम, आफ्नो बजेट बनाउँदाखेरि जहिले पनि त्यसलाई चाहिँ केही न केही रूपमा सम्बोधन गर्न खोजेको हुन्छ। तर पनि हामीले जसरी यसलाई उपयोग गर्न सक्नु पर्थ्यो, जसरी चाहिँ जनतामा लगेर यसको फाइदा लिन सक्नु पर्थ्यो, आजसम्म हामीले त्यो गर्न सकेका छैनौँ। हामीले यसलाई निकासी जस्तै यही जडीबुटीलाई, यही सुदूरपश्चिमको जडीबुटी इन्डियामा भनौँ कति डिमान्ड छ, त्यसलाई पनि हामी सिस्टमेटिक तरिकाले जनताको आय आर्जन हुने तरिकाले, यहाँका सरकारहरूको चाहिँ आय आर्जन बढ्ने तरिकाले अहिलेसम्म पनि त्यसलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। आगामी दिनमा अहिले देशमा सङ्घीयता अनुसार तिनै तहका सरकार छन्, तिनै तहको सरकारको आफ्नो अधिकार क्षेत्र र आफ्नो लिमिटेसन छ, त्यसभित्र रहेर आयुर्वेदिक चाहिँ योलाई पनि अगाडि बढाउँदै यी जडीबुटीले पनि हाम्रो प्रदेशलाई सम्पन्न बनाउन, हाम्रो प्रदेशलाई चाहिँ धनी बनाउन पनि यसलाई चाहिँ मद्दत गर्छ र यसमा हामी सबै लागौँ र लाग्नेछौँ भनेर पनि तपाईँलाई भन्न चाहन्छु।